जय मसीह। तपाईहरुको समक्षमा छोटो सन्देश राख्न गइराखेको छु। फिलेमन 1:7 ले भन्दछ, तिमीद्वारा सन्तहरूको हृदय ताजा भएको छ। कलस्सी भन्ने सहरमा फिलेमन नाम भएको एउटा असल विश्वासी बस्ने गर्दथे, जसको ओनेसिमस नामक एउटा नोकर थियो। ओनेसिमस आफ्नो मालिक फिलेमनबाट भागेर रोम पुगेको हुन्छ, जहाँ पावलसँग उसको भेटघाट हुँदछ। पावलद्वारा सुसमाचार सुने पश्चात उसले आफ्नो जीवन येशूलाई दिन्छ अनि ऊ आफ्नो मालिक फिलेमन कहाँ फर्केर आउने निर्णय गर्दछ। हेर्नु, सुसमाचार कति शक्तिशाली कुरा हो। सुसमाचारले मानिसको हृदयलाई परिवर्तन गर्न सक्छ। संसारमा कुनै पनि यस्ता कुरा छैन जुन कुराले चाहिँ मानिसलाई बदलाउन सक्छ। तर जब सुसमाचार तपाईँको जीवनमा आउँछ, त्यसले तपाईँलाई ट्रान्सफर्म गर्दछ। तपाईँको जीवनमा तपाईँले परिवर्तनका कुरालाई महसुस गर्न थाल्नुहुन्छ। केही साल अगाडि मैले किताब पढिराखेको थिएँ। अमेरिकाको न्युयोर्क सहरमा टिनेजको ग्याङ लिडर जसको नाम निकी क्रुज हुन्छ। निकी क्रुज एउटा हत्यारा, उसले धेरै जग्गा लुटेको हुन्छन्, सहरमा तबाही मचाएको हुन्छ। तर जब उसको भेटघाट पास्टर डेभिड विल्कर्सनसँग हुन्छ, उसको जीवन बदलेर जान्दछ। जब उसले प्रभुलाई ग्रहण गरे, उसको जीवन पहिलाको जस्तो हुँदैन। ऊ नराम्रो काम छोडेर राम्रो काम गर्न सुरुवात गर्दछ अनि ऊ एउटा असल येशू ख्रीष्टको गवाही भएर खडा भएको कुरा चाहिँ हामीले किताबबाट पढिराखेका थियौँ। अनि आज फिलेमनको नोकर ओनेसिमसको विषयमा पावलले बुझेका थिए। अनि फिलेमन कहाँ चाहिँ नोकर ओनेसिमसलाई चाहिँ पत्रसहित पठाएको हामी देख्दछौँ। अनि त्यस पत्रमा चाहिँ के भनेको हुन्छ भन्दाखेरि चाहिँ, तिम्रो कारणले गर्दाखेरि म आशिषित बनेको छु, म उत्तेजित बनेको छु अनि सन्तहरूको हृदयलाई पनि तिमीले ताजा गरेका छौ। आज के तपाईँ हामीले सन्तहरूको अर्थात् कुनै व्यक्तिको जीवनमा आशाको कारण बनेका छौँ? के हाम्रो जीवनको कारणले गर्दाखेरि कसैलाई ताजापन ल्याइदिएका छौँ? आज परमेश्वरले चाहिँ त्यो व्यक्तिहरूलाई खोजिरहनु भएको छ जस व्यक्तिको जीवनबाट चाहिँ एउटा असल गवाही निस्कन्दछ। फिलेमन एउटा असल गवाहीको कारण थिए, जसको कारणले गर्दाखेरि चाहिँ आज मानिसहरूले उत्तेजना प्राप्त गरेका थिए। पावल आफैले भन्दछ कि तिमीद्वारा मैले सान्त्वना प्राप्त गरेको छु। अनि आज परमेश्वरले तपाईँबाट केही पनि रुचाउनु भएको छैन। परमेश्वरले तपाईँबाट चाहिँ एउटा गवाहीलाई आशा गरिराख्नु भएको छ। तपाईँको जीवनबाट चाहिँ मानिस आशिषित बन्नुपर्छ। तपाईँले गर्दै गरेको कार्यहरूबाट मानिसहरू आशिषित बन्नुपर्छ। तपाईँको गवाहीले चाहिँ अर्को गवाहीलाई उत्पन्न गराउनु पर्दछ। आज हामी सामाजिक सञ्जालमा हेर्छौँ भन्दाखेरि धेरैपल्ट हामी के कुरा देख्छौँ भन्दाखेरि कतिपय कुराहरू पोस्ट गरिरहेका हुन्छौँ। हामीले के लेख्दैछौँ, हामीले के भन्दैछौँ भन्ने कुराहरू हामी होसियार हुनुपर्छ, किनभने हाम्रो लेखाइ भनाइले चाहिँ मानिसहरूमा उत्तेजना आउनु पर्दछ। उनीहरूको जीवनमा चाहिँ ताजापन हुनुपर्छ। उनीहरूको जीवनमा डिस्करेजमेन्ट होइन, तर एउटा आशा उत्पन्न हुनुपर्दछ। अनि फिलेमनको जीवनबाट पनि त्यही कुरा भएको हामी देख्दछौँ। र परमेश्वरले चाहिँ आज त्यो गवाहीलाई आशा गर्नुहुन्छ, किनभने गवाहीमा चाहिँ शक्ति छ, गवाहीमा एउटा सामर्थ्य छ, जुन कुराले चाहिँ तपाईँले अरूको जीवनमा उत्तेजना ल्याउन सक्नुहुन्छ। हामी हेर्छौँ भने जब नयाँ नियमको यूहन्ना 4 अध्यायमा जान्छौँ भने एउटा स्त्री जसको नाम चाहिँ सामरी स्त्री भनेर हामी बुझ्न सक्छौँ। अनि सामरी स्त्रीले जब प्रभु येशू ख्रीष्टबाट उसले त्यो कुरालाई प्राप्त गरे अनि उसले जब जीवनको अनुभव गरे अनि ऊ एउटा गवाही भएर गएको कुरा हामी देख्दछौँ। उसले आफ्नो क्षेत्र सामरियामा चाहिँ उसले गवाही स्थापित गरेको थियो अनि धेरै मानिसहरूले प्रभुलाई ग्रहण गरेको हामी देख्दछौँ। र आजको दिनमा पनि परमेश्वरले त्यही प्रकारको गवाही हामीबाट आशा गरिराख्नु भएको छ। र म तपाईँहरू प्रत्येकलाई इन्करेज गर्न चाहन्छु, हामी साधारण भएर नजिउँ, तर हामी गवाहीको जीवन बिताउँ, ताकि हामी जब हाम्रो जीवनबाट गवाही निक्लिँदछ मानिसहरूले आशा प्राप्त गरोस्। र परमेश्वरले हामी प्रत्येकलाई यो सन्देशबाट आशिष दिउन्। सब।